दर्शक महानुभावहरू, यति बेला भने तपाईँहरू यति बेला धरानको याखाछुम्मा भवनमा चाहिँ छौँ हामीहरू। यति बेला भने हर्क साम्पाङ मेयर साहबले चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाज, श्रमदाता लगायतका सम्पूर्ण सदस्यहरूलाई बोलाउनु भएको छ। किन बोलाउनु भएको छ भन्ने बारेमा स्पष्ट थाहा छैन। अब कार्यक्रम हुन्छ नै, अब यो कार्यक्रम पश्चात थाहा हुनेछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम सुरु हुनै लागेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
काम गर्नुको विकल्प छैन र नियमित रूपमा दैनिक रूपमा जसो आउने दिदीबहिनीहरूलाई धन्यवाद छ है। जो चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै आउनु भ्याइराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ है। जो जति चाहिँ तपाईँको आउनु भ्याइराख्नु भएको छैन उहाँहरूलाई पनि धन्यवाद है। तर सबैले चासो दिनुपर्छ है, यो चिन्ता लिनुपर्छ, किनभने देश बनाउने अभियान भनेको एकजना मान्छेले मात्रै गरेर हुँदैन। विचार एकजना मान्छेकै हुन्छ, विचार चाहिँ एकजना मान्छेकै हुन्छ। विचार भनेको एकैचोटि तपाईँको होइन 10जना मान्छेले ल्याउने होइन। हर्क साम्पाङले एउटा विचार दिन्छ, एउटा भिजन दिन्छ, एउटा योजना दिन्छ, त्यसलाई सम्पन्न हर्क साम्पाङ आफैले गर्न सक्दैन। त्यसलाई सुसम्पन्न गर्नका लागि, त्यो सपनालाई साकार बनाउनका लागि, सार्वजनिक हितको त्यो खालको चाहिँ नि काम गर्नका लागि तपाईँहरूले साथ सहयोग गर्दै आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। थुप्रै कुराहरू मैले राख्दै आइसकेको छु है। केही कुराहरू नयाँ कुराहरू छन् मैले आज तपाईँहरूलाई सुनाउनु पर्ने, त्यसले गर्दा मैले तपाईँहरूलाई अलिकति क्विक डिसिजनमा बोलाएँ। सत्य भाइ, अम्बिका खड्का लगायतका चाहिँ ज्ञानजी लगायतका साथीभाइहरू जो जतिले फोनहरू गरेर यो भेला जम्मा गरिदिनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब के छ भन्दाखेरि हामीले गर्ने कामहरू हामी अलपत्रै छोडेर भाग्दैनौँ। त्यसले गर्दाखेरि जे काममा हामी हात हाल्छौँ त्यसलाई सुसम्पन्न गरेर निस्कन्छौँ, सुसम्पन्न गरेर निस्कन्छौँ, फिनिस गरेर निस्कन्छौँ। त्यसले गर्दाखेरि हाम्रो बानी त्यस्तो भएको कारणले आज हामीलाई देश विदेशबाट समर्थन गर्ने र विश्वास गर्ने मान्छेहरूको होइन सङ्ख्या बढ्दो छ है। हामीलाई विश्वास गर्ने मान्छेहरूले दिनुभएको आर्थिक सहयोग, पैसा 500 रुपियाँ नै किन नहोस्, 1000 किन नहोस्, 1 लाखै किन नहोस्, 2 लाख कति अब जति दिन्छ, आर्थिक सहयोगलाई हामीले पारदर्शी ढङ्गबाट राख्नुपर्छ, एकाउन्ट मेन्टेन गर्नुपर्छ र त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट खरिद भन्नुको मतलब चाहिँ नि सदुपयोग गर्नुपर्छ अथवा सामान खरिद गर्नुपर्छ, त्यसको हर हिसाब राख्नुपर्छ। मलाई विश्वास छ हाम्रो दिदीबहिनी समूहले त्यो कुरामा चाहिँ नि अत्यन्तै ध्यानपूर्वक तपाईँहरूले गरिराख्नु भएको छ र म सबैजनालाई भन्न चाहन्छु, हामी सबै मिलेर है यो देश बनाउने अभियानमा सकारात्मक भएर हामी जुट्ने नै छौँ, जुटि नै रहेका छौँ। अझै थुप्रै जुट्नुपर्छ, थुप्रै मानिसहरू आज हामी यहाँ भेला जम्मा हुन सकिरहेका छैनौँ। हाम्रो टिम यति मात्रै होइन है। उहाँहरू जो जति काम विशेषले आउनु सक्नु भएको छैन, भ्याउनु भएको छैन, उहाँहरूलाई पनि तपाईँहरूले गएर यस्तो यस्तो भयो भनेर सुनाउनुपर्छ। हुन्छ, मिडिया मार्फत सुनाउनु पनि हुन्छ। बरु बसौँ है, धेरै उ नगरौँ है। र यो कुर्सीहरू त्यहाँ तल राख, ल आउनु एकजना मुना हो, यहाँ म मात्रै उभिन्छु आज है। ल ध्यान दिएर ध्यान दिएर सुन्नु। र ज्येष्ठ नागरिक पार्क हामीले बनाउँदैछौँ, त्यो सुसम्पन्न गर्नुपर्छ। छोरी चेलीलाई जिम्मा दियो, छोरीले मात्रै गर्नुहोस्, दिदीबहिनीले गरिहाल्छ भन्नु हुँदैन, छोरा मान्छे त्यहाँ देखा पर्नु। म्यासिभ काम भएको बेला, म्यासिभ भनेर धेरै क्या, इङ्ग्लिसमा म्यासिभ भन्छ, अलिक बृहत खालको काम हुँदाखेरि तपाईँहरूले हामीलाई भन्नुभयो भने हामी त्यही अनुसारको जो गर्छौँ र हामी त्यहाँ भेला जम्मा भएर बृहत किसिमले काम गर्छौँ, त्यो चिज छ। तर मलाई त्यत्रो बृहत त्यहाँको जनसङ्ख्या के अरे श्रमदाताहरूको सङ्ख्या चाहिन्छ भन्ने खालको अहिले लागेको छैन। तपाईँहरू पनि 50-60 जनाको सङ्ख्यामा होइन त्यहाँ उपस्थित हुनुहुँदो रहेछ। र त्यहाँ दैनिक जसो श्रमदान गर्दै आइराख्नुभएका हाम्रो विष्णु याफा दिदी, पार्वती दिदी।
लगायत सम्पूर्ण दिदीहरू र बहिनीहरूलाई ससम्मान हामीले धन्यवाद ज्ञापन गरौँ। ताली बजाएर। है, अब हामी मौरी जस्तो बन्दैछौँ, बनिसकेको छैनौँ, बिस्तारै बन्दैछौँ होइन। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्ने है। मौरी हुन त के बोल्छ थाहा छैन, त्यसको आवाज नुनु नुनु गर्छ है। त्यसको आवाज बोलेको होइन, त्यो त्यसको त्यो प्वाखको यसो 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 हल्लाउँदा नुनु भन्छ। हाम्रो पनि एकै आवाज हुनुपर्छ अब है। हाम्रो विचारमा एकरूपता ल्याउनु जरुरी छ। म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अब हामी विचारमा पनि एकरूपता ल्याउँदै अगाडि बढौँ। भावना र विचार दुईटा अलग कुराहरू हो है। कुरा बुझ्नुभयो नि? तपाईँहरू अब मेरो विचारले बाँधिनुपर्छ, भावनाले होइन है। योजनाले बाँधिन्छ, योजना सकिजान्छ होइन। पार्क कतिले कति वर्ष बनाउने अरे, एउटा पार्क बनिसक्छ, घर बनिसक्छ, बाटो बनिसक्छ, तर अब विचारले बाँधिनुपर्छ। तपाईँहरू साँच्चै नै हर्क साम्पाङलाई होइन एउटा अगुवाको रूपमा लिएर वर्षौँसम्म श्रमदान गरिराख्नु भएको यदि छ भने अब हामी विचारले बाँधिने बेला आयो। भावना नाजुक हुन्छ, विचार कङ्क्रिट हुन्छ। विचार चाहिँ होइन ठोस हुन्छ क्या। भावना र विचार फरक फरक बुझ्नु जरुरी छ। भावनामा ठेस पुग्छ, विचारमा पुग्दैन है। तपाईँले मलाई नमस्ते गर्नुभयो, मैले तपाईँलाई नमस्ते फर्काइनँ है, तपाईँलाई नमिठो लाग्यो, त्यो भावना हो है। तपाईँ मसँग सामिप्य बन्न खोज्नुहुन्छ, म तपाईँलाई पर बस्नु पर पर बस्नु, म एकछिन आउँछु त्यहाँ बोल्छु, ग्रिन टीमा म भन्छु नि भन्दैन है। एकछिन आउँछु म पर भेट्छु भन्छु, त्यसले तपाईँलाई नराम्रो जस्तो लाग्छ क्या, त्यो तपाईँको भावना हो, हो कि त्यो भावना हो है। तर हर्क साम्पाङले गरेको काम चाहिँ राम्रो है, उसले देशको लागि गर्न चाहेको कुरा राम्रो हो, उसले बनाउन चाहेको ज्येष्ठ नागरिक पार्क राम्रो हो होइन, उसले बनाउन चाहेको ड्रेन राम्रो हो, ल्याउन चाहेको पानी राम्रो हो, बनाउन चाहेको बगैँचा राम्रो हो भनेर त्यो उद्देश्यमा लाग्नु भनेको विचार। म तपाईँहरूलाई अब बिस्तारै के भनिरहेको छु भने अब भावनादेखि निस्केर हामी विचारमा पुग्नुपर्छ। भावना एक पुस्तै हुन्छ, हर्क साम्पाङको भावना हर्क साम्पाङसँगै मरेर जान्छ। लोकप्रियता पनि एक पुस्तै हुन्छ, एक पुस्तै पनि होइन, त्यो त छोड्नुहुन्छ अझै है। आज हर्क साम्पाङ लोकप्रिय छ, लोकप्रियता आवधिक क्षणिक पनि हुन जान्छ, तर विचार भनेको चाहिँ सधैँभरि अमर रूपमा रहन्छ। अब त्यो विचार बोकेर हामी अगाडि बढ्नुपर्छ। त्यस्तो बन्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू भावनामा अब बग्नु हुँदैन। हामी भावनात्मक हिसाबले, सानो सानो व्यवहारका हिसाबले फल्नाले मलाई नमस्ते गरेन, फल्नाले मैले दिएको चिया खान मागेन, फल्नाले मलाई टी सर्ट दिएन टाइपको कुराहरू होइन, मैले मागेको नै भएको बेला भएन, यस्ता मसिना कुराहरूदेखि अब हामी उठेर विचारमा जोड्नुपर्छ। त्यो बेला आयो। सजिलो छैन विचारमा जोडिन, तर बिस्तारै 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 अब हामी अभ्यस्त हुनुपर्छ। योजनासँग जोडिन्छ, उद्देश्यसँग जोडिन्छ, हाम्रो देशको विकाससँग जोडिन्छ। अब त्यसतर्फ हामी जानुपर्छ। म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो कुरा श्रमदान मात्रै, श्रमदान मात्रै, श्रमदानै मात्रै, श्रमदानै मात्रै गरेको के गरेको यो भन्ने पनि थियो। अहिले श्रमदान भन्ने कुरा देशभर फैलिएको देख्दाखेरि खुसी लागेको छ। होइन, हिजो भर्खर काठमाडौँबाट आएँ, त्यहाँ काठमाडौँको टिमलाई भेट्न जानुपर्ने थियो, प्रचण्डको भाइ। काठमाडौँको माहौल तपाईँहरूले देख्नुभयो होइन, धेरै मान्छेहरू श्रमदाता बन्नुभएको रहेछ। मैले उहाँहरूलाई थुप्रै कुराहरू मिडिया सामुन्ने पनि भने, मिडिया बिना पनि थुप्रै कुराहरू मैले जति भ्याएको सम्झाइ बुझाइ आएको छु। यो एक दिनको रहरले, एक दिनको लहरले हुँदैन होइन। यहाँ यो फ्लोरमा उपस्थित हुनुहुने, यो हलमा उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ श्रमदाताहरू होइन, तपाईँहरू खारिएका श्रमदाता, अगुवा लिडरहरू जसले 3 वर्ष प्लसमा श्रम गरिराखेको छ, यो कुराहरू मैले उहाँहरूलाई ठिक छ, welcome छ, नयाँलाई welcome गर्छौँ, पुरानोलाई पनि हामी होइन मेन्टेन गरेर जान्छौँ। त्यो तरिकाले हामी जानुपर्छ। श्रमदान अहिले देशभर फैलिएको छ, खुसी लाग्छ। तपाईँ हामीले गरेको त्यो प्रयासले एउटा चाहिँ रूप लिएको छ। त्यसमा चाहिँ म यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब श्रमदानकै कुरा मात्रै गरिन्छ, हामी सधैँ होइन। श्रमदानको उद्गम स्थल श्रमदान सुरु भएको ठाउँ है। त्यसले गर्दाखेरि अब हामीले फेरि अर्को श्रमदानको कुरा पनि गर्नुपर्छ। भोलि हामी सयपत्री फुल रोप्न जाउँ। म सबैजना यहाँ उपस्थित हुनुलाई अनिवार्य आउनको लागि आह्वान गर्न चाहन्छु। तिन चुनेकी स्थलतिर जान्छ। ग्रिन टीमा 5:30 को समयमा हामी भेट्न सक्छौँ, 5:30 6 बजेको समयमा भेट्न सक्छौँ भने गाडीबाट त्यहाँबाट हामी जान सक्छौँ, नत्र बाइक स्कुटीमा आउँदा हुन्छ। त्यो हाम्रो एउटा चाहिँ परम्परा जस्तो रूपमा वर्षेनी हामीले रोप्दै गरेको फुल भोलि हामीले रोप्न जान्छौँ। औजारको जो हो मैले ज्ञानजीलाई गर्नु है भनेर भनेको छु, तपाईँले त्यो बेलुकै नै कन्फर्म गरिसक्नुपर्छ होइन। त्यो कतिवटा औजार लाने, के बोकेर लाने भन्ने कुरा, फुलको बिरुवा मैले पाँच दिदीबहिनीलाई ल्याउनु है भनेको छ, त्यो पनि कन्फर्म गर्नुपर्छ। भोलि त्यहाँ हामी जान्छौँ, हामीसँग पन्जा र पन्जा हुन्छ, हात छिटो त्यतिकै हातै उखेल्छु भन्नुभयो भने त अब मैले के भन्नु र, होइन टेन्सन यो। तर पन्जामै हो, ज्ञानी होइन, ज्ञानी होइन। कामभन्दा ठुलो गफ हुँदैन। यहाँ तपाईँले दिनभरि नौकर र एउटा सानो काम गर्नु, म त्यो काम नै दिन्छु, तर काम मात्रै गरिराख्नु, सल्लाह नगर्नु भयो भने त्यो कुरा बुझिँदैन। त्यसले गर्दाखेरि ठिक्क सल्लाह गर्नु, काम नै गर्नु। चान्सुने मान्छे होइन है। तपाईँहरूलाई मैले तपाईँ यसरी हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहन्सुने मान्छे, त्यो कुनामा बस्ने मान्छे, यहाँ अघितिर बस्ने मान्छे होइन, सबैजनाको उत्तिकै भूमिका छ। जो 3 वर्ष 6 महिना, 3 वर्ष 6 महिनादेखि श्रमदान गरिरहेको छ र त्यो चाहिँ पुरानो रहेछ, त्यो चाहिँ एकदम ठुलो, यो चाहिँ सानो भर्खर आएको भन्ने किसिमले होइन। मैले हेर्ने दृष्टिकोण तपाईँहरूमा समान छ। कोही नजिक पनि हुनुहुन्न, तपाईँ कोही टाढा पनि हुनुहुन्न है। म कहिले पनि बोलेको छैन, उसको नाम पनि मलाई थाहा छैन, तर ऊ श्रम गर्छ, उसँग चाहिँ म टाढो रहेछु भन्ने होइन। समदुरीमा हामी छौँ, सबैसँग म बराबर नजिक छु। पर्छ भन्ने मैले छैन। फलानाले मेरो कुरा सुनेन, मेरो कुरै त नसुने।